को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको।
उर्लियो दमक झापा, उर्लियो दमक झापा। बाप रे बाप, बाप रे बाप।
मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले, विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास छर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला झेल्दै अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अगाडि बढ्छ ऊ।
सबैले सेयर, सबैले सेयर। झापा दमकमा आज बृहत विस्तार कार्यक्रम श्रम संस्कृतिमय।
मैले चिनेको अर्क साम्पाङ यस्तो छ, तपाईँले चिनेको बुझेको कस्तो छ भने भन्नु।
ल हेर्नुहोस् मान्छे,
ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, कठोर भन्दा कठोर श्रम गर्छ उसले, सबै खाले काम गर्छ उसले। मनमा एउटै उद्देश्य बोकेर यो देश बनाउँछ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित शहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल भेलमा पानीको भेल, खोलाको भेल भेलमा तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जंगलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। हो, मैले चिनेको बुझेको अर्क साम्पाङ त्यस्तो छ। लागोस दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै वर्षौं वर्ष पहिलादेखि हिँड्छ ऊ।
share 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 share
सहरका गल्ली सफा गर्न, नाला सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार बिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो, विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियानहरू चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृति फैलाउन चाहन्छ। तपाईँले चिन्नुभएको अर्क साम्पाङ कस्तो छ? त्यस्तै त्यस्तै छ। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गरिरहन्छ ऊ। श्रमदानको महाअभियान चलाइरहन्छ ऊ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ।
share share साथी हो, सेयर सेयर।
प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउनु पर्छ भन्छ ऊ।
दमक झापा उर्लियो आज। हेर्नुहोस् चप्पल लगाएर आउनु भएको छ आज, चप्पल चप्पल
विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्केको छ ऊ।
चप्पल लगाएर आएको छ।
माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ।
यही ठाउँमा पुराना दलका नेता भए धुलो लाग्दा पनि झर्ने खालको कोट लगाएर आउँथ्यो होला होइन?
माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले।
ल हेर्नुहोस्,
सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन, आफैले अघि सरेर गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ।
बापरे जाग्यो है दमक, बापरे।
ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल देशको भविष्य सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिले गरेको अन्यायको विरोध गर्छ ऊ, उसँग लड्न भिड्न तयार हुन्छ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला देश जलिरहेको र ढलिरहेको देश सम्हाल्न सक्छु भनेर अघि बढ्छ ऊ। त्यस्तो खालको मान्छे हो। आखिर को हो हर्क साम्पाङ है? हो, उही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशलाई पीर मर्का पर्दा देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त यो देशको।
उसलाई मोह छ त यो देशवासी। मैले चिनेकोहरूको सामपाङ त्यस्तो त्यस्तो छ, तपाईँहरूले चिन्नु भएको कस्तो छ? त्यस्तै त्यस्तै छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै थुप्रै कुराहरू छन् मनमा, तर सबै कुराहरू भनेर भन्न आवश्यक पनि छैन। यहाँहरूले कुरा बुझिसक्नु भएको छ है, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। म यहाँ सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। जेनजीले चाहेको, युवा पुस्ताले चाहेको, हामी सबैले चाहेको, शहीदले चाहेको जस्तो देश बनोस्। एकचोटि गीत गाउँ।
सेयर गरौँ साथी हो, सेयर। म त लाइभ काटिदिन्छु है, सेयर भएन भने त साथी हो। सबैले सेयर गरौँ न, सबैले सेयर गरौँ न एकचोटि। म त लाइभ काट्छु है फेरि फेरि।
शहीद है, अनि कार्यक्रम गर्नुभन्दा अगाडि शहीदलाई सम्झाउँ, शहीदलाई सम्झाउँ त
सेयर चाहिँ गरौँ न, अनि पो हुन्छ त।
फेरि भन्नु त म त बोल्दा बोल्दा घाँटी फुलिसक्यो, तपाईँहरूको फुलेको छैन, ल भन्नु न। तपाईँहरूलाई राति निन्द्रा लाग्छ? निन्द्रा लाग्दैन होइन? निन्द्रा लाग्दैन भनौँ है त। ल ल, निन्द्रा लाग्दैन। अलि मजा आएन, पछाडि लाज लाग्यो कि क्या हो? देशभन्दा शहीदभन्दा लजाउनु हुँदैन त। चोर्न चाहिँ लजाउनु पर्छ, भ्रष्टाचार गर्न चाहिँ लजाउनु पर्छ क्या, होइन? व्यतिथि फैलाउन, विकृति फैलाउन चाहिँ लजाउनु पर्छ, गीत गाउँदा लजाउनु पर्छ।
सेयर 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 गरौँ है, नत्र लाइभ काट्छु है म त। सेयर गर्नुहुन्न अनि।
निन्द्रा लाग्दैन।
निन्द्रा लाग्दैन,
अलिकति इको बढाइदिँदा राम्रो हुन्छ। निन्द्रा लाग्दैन
निन्द्रा लाग्दैन,
मलाई, निन्द्रा लाग्दैन,
मलाई निन्द्रा लाग्दैन,
निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन।
निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन।
सपनीमा हजारौँ शहीद आई सोध्छन्,
सपनीमा हजारौं शहीद आई सोध्छन्,
खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ।
खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले
खोइ त त्यो नेपाल जसको निम्ति हामीले
आहुति दियौं।
के भन्नु र खोइ मैले, के भन्नु र खोइ,
के भन्नु र खोइ मैले, के भन्नु र खै।
कसले तिमीलाई मर्न लाए, कसले मार्न लाए। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन।
सेयर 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 साथी हो, सेयर 300 सेयर गरौँ त एकैचोटि साथी हो। 300 जनाले हेर्नु भएको छ भने एकचोटि 300 सेयर हानौँ न, अनि पो हुन्छ त।
विपनीमा हजारौँ आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले
आहो
रित्यायौँ,
जसको निम्ति हामीले
हामीले पोखरी त्यायौँ।
पोखरी त्यायौँ।
मलाई चाहिँ राति राति शहीदहरू आएर सोध्नुहुन्छ, खोइ त त्यो नेपाल जसको लागि हामी यसरी मर्यौँ। आमाहरू विपनीमा सोध्नुहुन्छ मलाई, खोइ त त्यो नेपाल जसको निम्ति हामीले कोख रित्यायौँ, होइन? आज अस्ति भर्खर शहीद भएका आमाहरू बिचरा रोइराख्नु भएको होला, आँसु सुकेको छ जस्तो लाग्यो। यसरी आमाहरूले आफ्नो कोख रित्याउने र तपाईँको चाहिँ नेपाली जनताले आफ्नो ज्यानको आहुति दिने यो परम्परा र यो चलनको समूल अब अन्त्य गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। आकाश जत्रो मन लिएर बाँच्न सकेका हौँ हामी सबैजना। म यो पार्टीको, त त्यो पार्टीको फलाना र ढिस्काना नभनौँ, म यो जातिको फलाना जातिको यो पनि नभनौँ, म यो वर्गको त त्यो वर्गको पनि नभनौँ, हामी सबैको देश हो यो, हो कि होइन? यदि यो हामी सबैको देश हो भने यो देशलाई बनाउनका लागि पनि हामी सबैको प्रयासको खाँचो छ। त्यो हातेमालो गर्नका लागि हामी आएको कुरामा निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। थुप्रै थुप्रै कुराहरू छन्, थुप्रै थुप्रै कुराहरू छन्। अब एउटा सानो मैले गुनासो जस्तो अलिकति राख्न चाहन्छु। हर्क साम्पाङ एउटा देशलाई माया गर्ने मान्छे हो जस्तो मलाई लाग्छ कि कस्तो हो? हो। गाली नगर्नु होला, म कुनै जाति समुदायलाई गाली गर्न आएको होइन, तर साँचोलाई साँचो, अघि भर्खर मैले भने साँचोलाई साँचै भन्छु, गलतलाई गलतै भन्छु। च्याउसरी पार्टीहरू खुलेका छन्, दोकान खुले जस्तो तपाईँको दोकान बरु थोरै होला होइन, उद्योग त एउटा पनि छैन। मैले खोज्दा नि परि मुद्दामा आइरहेछ, मुद्दा नसुद्धा भने टेक्दै हिँडिरहेको छु। अलिअलि रोजगारी पनि दिइरहेको छ जबरजस्ती। हेर्नु न यस्तो छ, उद्योग खोल्दाखेरि मुद्दा लाग्ने देश, फुल रोप्दा मुद्दा लाग्ने देश, बिरुवा रोप्दा मुद्दा लाग्ने देश। बिचरा हर्क साम्पाङको चाहिँ चिन्दिन, चिन्नु चाहिँ त्यो फुच्चे केटाले खोला खोला धाएर है अनेक दुःख गरेर पानी लिएर पानी जनतालाई खुवाउँदाखेरि मुद्दा लाग्ने देश हो यो। यस्ता खालका तपाईँको छैन यो काम नलाग्ने कानुन सानुन सबै च्यातेर फाल्ने हो कि होइन? जनताको जीवन र सेवा सुविधा भन्दा ठुलो हुन्छ कानुन है। अनेक परिको कानुन मात्रै भएको देश, खाने नुन नभएको देश भन्दाखेरि अस्ति भाइरल भयो होइन। संविधान भएको देश, खाने धान नभएको देश छैन चामल है। संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। यस्तो देशमा बस्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी सबै जाग्नुपर्छ। त्यो आवाज दिनका लागि म यहाँ आएको छु। अब यो खालको मान्छेलाई रोक्नका लागि थुप्रै खालको तिगडम हुन्छ। त्यो काठमाडौँभित्र एउटा नेपाल छ, काठमाडौँ बाहिर अर्को नेपाल छ। यो देशमा भएको दुईटा नेपाललाई एउटै नेपाल बनाउन निस्केको श्रम संस्कृतिको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु है। काठमाडौँ भ्यालीभित्र मात्रै सबथोक भइराख्नु पर्ने होइन, गाउँ गाउँमा जाउँ त त्यहाँ कस्तो छ। अस्ति माथि तपाईँको चाहिँ पहाडतिर गएर आएको बेलुका गैँती खुब किनभने बाटोमा त्यस्तो रहेछ, नत्र हामी त श्रमदाता बनाइ पनि पहाड्छौँ।
सेयर गरौँ है, म त लाइभ काट्छु है साथी हो, सेयर गरौँ, सेयर गरौँ छिट्टो।
एउटा झम्पल र के गैँती बेल्चा बोकेर गाउँतिर जानुपर्छ। त्यसले गर्दाखेरि दुईटा नेपाल होइन, एउटै नेपाल हुनुपर्छ है। सिमाना सिमानासम्म तपाईँको चाहिँ विकास गरिएको हुनुपर्छ। अब यहाँ गयो भनेदेखि तपाईँको सिमानाको वरतिरको हाम्रो नेपाली गाउँमा चाहिँ बत्ती पनि छैन, के पनि छैन, उतापट्टि भारतमा चाहिँ राम्रो राम्रो छ अरे। त्यति भनिसकेपछि त्यो सिमानामा बस्ने नेपालीले के सोचिरहेको हुन्छ? बरु योभन्दा त नेपाल उतै गएकै हुन्थ्यो, कति भारी बोक्नु मैले भनेर सोच्दैन है। त्यस्तो तपाईँको चाहिँ दुईटा नेपाललाई हामी एउटा नेपाल बनाउँछौँ। हाम्रो विकास भनेको सीमावर्ती क्षेत्रमा केन्द्रित हुन्छ। सीमामा बस्ने मान्छेहरूले कसरी तपाईँको चाहिँ हिमालमा बस्ने मान्छेहरूले कसरी देश चलाइरहेको, आफ्नो जीवन चलाइरहेको छ भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ। यहाँहरू सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, धेरै म भन्न चाहन्छु। अब यस्तो खालको मान्छे चाहिँ अगाडि आउँदाखेरि देश जलिराखेको थियो, सबै रुइराखेको थियो, बाटोभरि हाम्रा जेनजी बिचराहरूको है विधि छरेको त्यो आलै थियो रगतका टाटाहरू। त्यतिखेर म त्यहाँ गएको, प्रधानमन्त्री बन्न आयो, के मन्त्री बन्न आयो भन्ने खालको चाहिँ कुरा आरोप थुप्रै लगाएको थियो। विदेशी दलालहरू थुप्रो खेल्दा रहेछन्, मैले केही भनेको पनि छु, अझै दाउ परे थुप्रै कुरा भन्नेवाला पनि छु है। मलाई रोक्नका लागि कुलमानजीलाई चलाइदिनु है। हर्क साम्पाङ त प्रधानमन्त्री बन्ला जस्तो भइसक्यो त है, सडकमा सबै जेनजी आउनु खोजिसकेका छ भनेर कुलमानजीलाई देखाइदिनु भयो। कुलमानजीलाई त्यतिखेर पनि मलाई रोक्नका लागि प्रयोग गर्नुभयो। कसले प्रयोग गर्यो I don't know है। अब अहिले पनि फेरि उहाँलाई प्रयोग गरिराख्नु भएको छ, थाहा छ त्यो है।
थाहा छ त्यो। एमसीसी यो बारेमा मैले कुलमानजीलाई प्रश्न सोधेको छु। एमसीसीमा तपाईँको भूमिका के हो है? डकुमेन्ट्सहरू आएको छ, उहाँले हिजो धरान आएर होइन भन्नुभयो, तर त्यो डकुमेन्टमा नाम आएको छ। म तपाईँलाई एउटा कुरा भन्छु है, यो कुराले मैले तामाङ समुदायलाई गाली गर्न खोजे होइन है। देशद्रोही जो होस्, देशद्रोह गर्छ भने मेरो बाउलाई पनि हातकडी लगाउने मान्छे है। त्यसले गर्दाखेरि यसरी बुझ्नु होला, यसरी बुझ्नु होला। मैले प्रश्न गरेको छु उहाँलाई, उहाँको भूमिका के हो। अहिले त्यो मान्छेहरूले धेरै कुराहरू चाहिँ भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु है यो चिज है। हाम्रो सरलाई प्रयोग नहुनुहोस्, श्रम संस्कृतिलाई होइन केही गर्न सकिन्छ कि भनेर उहाँहरू प्रयोग हुनुभएको छ, त्यो होइन। उहाँसँग म होइन कुनै कुरा मैले लुकाउनु मिल्दैन। एक घन्टा बसेको छु वार्ता। उहाँले के भन्नुभयो भन्दाखेरि म त सरकारमा जान्न, पार्टीसँगै बनाउनु पर्छ होइन, त्यसो भने म जान्छु नि त, जेनजीले पनि पठाएको छ भन्नु भने हुन्छ तपाईँ जानुहोस्, पार्टी चलाउँछु म भन्नुभयो है, पार्टी चलाउँछु म भन्नुभयो। हामीसँगै एउटै पार्टी। यहाँ अब म यो पनि कुरा निकाल्छु, बालेनजीको कुरा पनि आउँछ यहाँ, बालेनसँग किन नमिलेको भन्ने कुराहरू छ नि त, छैन हो है। कुलमानजीलाई पनि मैले भेटेकै हो, पार्टी बनाउनु पर्छ, सँगै जाउँ, सबैले जनताले चाहेको छ भन्दाखेरि म त सरकारमा जाँदिनँ, अब अलिअलि भएको लोकप्रियता पनि भरे काम गर्न सकिँदैन यता त्यता भन्नुभयो। उहाँ र म 1 to 1 बसेको छ उहाँको घरमा एक घन्टा। म त सरकारमा जान्न भन्नुभयो, 24 घन्टा नपुगिकन फोन पनि उठाउनु हुँदैन, 3टा मन्त्रालय पाउनु भएछ उहाँको सेक्रेटरीले भरे 3टा मन्त्रालय हामी त पायौँ भन्नुभयो। ओके बधाई छ भन्नुभयो। Don't lie to us, नढाँट्नुहोस्, नढाँट्नुहोस् प्लिज। धरतीपुत्र हो म है, रुखो बोल्छु झुटो बोल्दिनँ, रुखो बोल्छु झुटो बोल्दिनँ, नढाँट्नुहोस्, नढाँट्नुहोस्। ढाँटेर राजनीति गर्नु छैन मलाई है। तपाईँलाई मनपर्छ भने मलाई भोट दिनुहोस्, नदिँदा नदिँदा पो हुन्छ, म एक्लै भए पनि काफी छु, तर ढाँटेर चाहिँ म राजनीति गर्दिनँ है। ढाँटेर राजनीति गरेको कारणले गर्दाखेरि होइन। अनि भरे त छैन, उहाँ आफै फेरि कता के कता के, फेरि त्यो पार्टीको अध्यक्ष पनि उहाँ होइन फेरि है, उहाँ हो त। उहाँलाई प्रयोग गरेर, खबरदार, उहाँलाई प्रयोग गरेर केही तपाईँको छैन मान्छेहरूले होइन, यो चाहिँ त्यस्तो पनि हुँदो रहेछ फेरि। यहाँ चाहिँ फल्नालाई ब्रान्ड देखाइदिने अनि तपाईँको त्यो ब्रान्डमा देखाएर आफ्नो सामान बेच्ने क्या, त्यो खालको अवसरवादीहरूलाई पनि खबरदारी गर्न चाहन्छु म। नढाँट्नुहोस् प्लिज, नढाँट्नुहोस्। माटो छोएर कसम खाउँ आज छातीमा हात राखेर है, हिम्मत छ आँखामा आँखा लगाएर कुरा गर्नु।
सबैले सेयर गर्नु है, सेयर गरौँ, म लाइभ काट्छु है साथी हो।
यो देशलाई बेच्न पाइँदैन। बरु हामीलाई यो बिजुलीको खम्बा सम्बा केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन। हामीलाई चाहिँ कुनै तपाईँको विदेशीले यसो गरेर खाएर हुन्छ, बरु हामी साग र सिस्नु तपाईँको चाहिँ घोटेर खान्छौँ, सिस्नुको जरा खाएर बाँचेको पुर्खाले तपाईँको जोगाइदिएको देश हो यो। ढुङ्गाले लडेर तपाईँको छैन ढुङ्गै ढुङ्गाले अत्याधुनिक हतियारको विरुद्धमा त्यो तपाईँको छैन अङ्ग्रेज सेनाहरूसँग लडेर जोगाइदिएको देश हो कि नै हो? हाम्रो पुर्खाले अनिकालमा सिस्नुको जरा घोटी घोटी खाएर चाहिँ बाँचेको हामी मान्छे हो कि होइन? यसरी जोगाइदिएको देश कुनै सन्धि सम्झौतामा तपाईँको भित्र लुकेर कोठाभित्र गरेको सन्धि सम्झौतामा हामी गोमाउन दिनेवाला छैनौँ। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन। यसपालि देशभक्त नेपालीले, देशलाई माया गर्ने देशप्रेमी नेपालीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु है। बालेनजीलाई पनि मैले 4-5 चोटि भेटेकै हो, पार्टी खोल्नु नगर्नु नगर्नु भन्नुभयो, कता कता खै कता जानुभयो, अनि किन नमिलेको भनेर मलाई भनिराख्नुहुन्छ क्या। म नमिलेको हो र एक्लोजनासँग मिलेकै छु त होइन। यहाँ म सबैजनालाई हर्क साम्पाङै हर्क साम्पाङ देख्दैछु, एकजना मात्रै हर्क साम्पाङ छ र ओ पर उभिराख्ने पनि हर्क साम्पाङै हो, त्यो सफारी चलाउने पनि हर्क साम्पाङै हो होइन। यतातिर बस्ने सबै हर्क साम्पाङ हो। नेपालभरबाट हामीलाई यो भाषा बुझ्नेहरूले हेरिराख्नु भएको छ, you're Harka Sampang.
है। यत्रो धेरै हर्क साम्पाङ 3 करोड हर्क साम्पाङ भइसक्यो, अनि फल्ना फल्नासँग किन नमिलेको भनेर मिडिया ट्रायल गर्न छोड्नुहोस्। मेरो विरोध कसले गर्छ? मैले अस्ति भनेको थिएँ सङ्घसभामा, मेरो विरोध त्यसले गर्छ जसलाई विदेशी यसो छैन अलिकति यसो दाना पानी पालन पोषण होइन, भ्रष्टाचार गरेर खाउँ, अर्कालाई लात्ताले दिएर खाउँ, अर्कालाई कुटेर लुटेर काटेर होइन मारेर खाउँ भन्ने खालको मान्छेले मात्रै विरोध गर्ने मेरो।
सबैले सेयर गरौँ, सबैले सेयर गरौँ है।
नत्र भने हर्क साम्पाङले एउटा दाना जत्रो मिस्टेक गरेको देखाइदिनु त यहाँ होइन।
बल्ल मजा आउँदैछ है भाषण सुन्नु, फेरि काट्छु है लाइभ सेयर साथी हो, सेयर गरौँ।
भ्रष्टाचार गरेको, अनियमितता गरेको एक रुपियाँ, एक रुपियाँमा 100 पैसा हुन्छ, एक रुपियाँ त धेरै हो, एक पैसा मात्रै मुखमा पर्दा त्यही मेरो मरण होस् भनेर साल्पा सिलिजुङमा कसम खान जाने किराँतीको छोरा हो यो। के गल्ती गर्यो हर्क साम्पाङले होइन? नेता र तपाईँको चाहिँ राजनीतिको परिभाषा चेन्ज गर्यो भन्नुभयो अघि भर्खर पूर्व वक्ताले। हो, तपाईँले कुनै मेयर यस्तो फ्याटफ्याटे चप्पलमा आएको देख्नुभयो? देख्नुभयो? छैन है। सुविधाको जीवन त मेरो पनि छ होला नि त अलिअलि त। त्यो सबै कुरा त्यागेर त्यत्रो कठोर श्रम गर्ने तपाईँको छैन मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। देश आफै बन्दैमा गाली गर्दै अरूलाई नगर्नुहोस् गाली। गल्ती छ भने भन्नुहोस्, यस्तो गल्ती छ भने भन्नुहोस्, म यहाँ सेरेर झुन्डेर मर्न तयार छु। तर बिना गल्ती हावा धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा म राख्दिनँ। हामी सबै मिलिरहेका छौँ। यो तपाईँ हो, म हो, हामी हो देश बनाउने, अरूले बनाउँदैन। हामी हो देश बनाउने भनिदिनुहोस् त। धन्यवाद दिन चाहन्छु। अब यो देशको माटोलाई वचन दिउँ, अलिकति दिउँ त। बसिरहेको तपाईँले टेकिरहेको यो देशको माटोलाई छोइदिनुहोस् एकचोटि प्लिज। म सामूहिक रूपमा।